संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही राष्ट्रघाती, सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति
गाली दिने भएन, होइन, लिजमा दिउ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
मान्य सदस्य, यहाँलाई मैले
राष्ट्रघाती अभिव्यक्ति हो, यो देशद्रोही
होइन
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
अभिव्यक्ति हो। यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सराईमा बजेट किन जाने?
सम्मान्य
वक्ता मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय रोकेको
सत्ता पक्ष
यो नियम आपत्तिको मात्र विषय
छु।
बजेट
होइन।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु।
गर्न तपाईसँग जनशक्ति छ?
सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ।
चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ महोदय।
विभिन्न ठाउँका वडा कार्यालय विपदमा परेर पहिरोमा पुरिएर क्षतिग्रस्त भएका छन्, ती ठाउँ बनेका छैनन्, ती ठाउँ माग गर्दा बनाइएका छैनन्, वडा कार्यालयहरू बनिएका छैनन्, ती ठाउँको सिफारिस गर्दा ती बजेट शीर्षकमा अटाउन्नन्। अनि थाहा पत्तो नभइकन गणेशमान सिंहको पनि सम्मान नहुने खालका गणेशमानको नाम जोडिएका योजनाहरू चाहिँ त्यो ढङ्गले बजेटमा पाइन्छन्। म त आश्चर्य लागेको छ। राष्ट्रिय योजना आयोगले 3 करोडका योजनाको सिलिङ दिएको थियो। सहरी विकास मन्त्रालय आज सबैभन्दा लथालिङ्ग र अस्तव्यस्त मन्त्रालय देखिएको छ। जनताको जीवनस्तर उठाउनेतिर ध्यान गएको छैन। ससाना टुक्रा र नेताको अझ आफ्ना पिताजीको बजारमा चाहिँ त्यो पनि चर्चा छ है। नामका विनियोजनबाट देश अघि बढ्छ। टुक्रे योजनाहरू फालिनुपर्छ। म सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि भनेको छु र म सम्मान्य सभामुख महोदय मार्फत अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, 3 करोडका योजना सांसदको सिफारिसका लागि मात्र होइन, सङ्घीय विनियोजनका निम्ति सबैमा लागू हुनुपर्छ र 3 करोडभन्दा कमीका योजना छुट्याएका छन् भने निर्ममतापूर्वक सहरी विकास मन्त्रालय, जुनसुकै मन्त्रालय, पर्यटन मन्त्रालय, खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, जुनसुकै मन्त्रालयका पनि ती कार्यान्वयन गर्न हुन्न रोक्नुपर्छ। किनभने यो चाहिँ सांसदहरूलाई देखाउनका लागि 3 करोडको सीमा तोक्ने, आफूले मनपरी गर्ने, यो कुरा चाहिँ यो कुनै हालतमा पनि मिलेको छैन। म भन्न चाहन्छु 6755वटा योजना सहरी विकास मन्त्रालयको चाहिँ मन्त्रालयगत पुस्तकमा छन्। यी योजना कार्यान्वयन गर्न तपाईँसँग जनशक्ति छ?
देखि यो सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको छ र हामीलाई यसको दर्शक बन्न बाध्य पारिएको छ। यो सदन केवल बहुमतको अङ्कगणितले मात्र होइन, विवेक र नैतिकताले चल्नुपर्छ। आज लाखौं युवा रोजगारीको खोजीमा मरुभूमिमा पसिना बगाइरहेका छन्। यो उनीहरूको रहर होइन, यो देश हाँक्नेहरूको असफलताले जन्माएको राष्ट्रिय व्यवस्था हो र यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट खडा भएको छ। यो सिन्डिकेटको प्रोडक्ट क्याटलग पनि बडा गजबको छ सभामुख महोदय। कहिले भुटानी शरणार्थीको भेषमा आफ्नै देशको नागरिक बेच्छ, कहिले ललिता निवास बचाउनु पर्नेले सरकारी जग्गा बचाउँछ, कहिले क्विन्टल क्विन्टल सुनलाई बिस्कुट बनेर भित्र्याउँछ, कहिले वाइट बडीको नाममा राज्यको ढुकुटी उडाउँछ, कहिले एयरपोर्ट बनाउने नाममा भ्रष्टाचारको ओलम्पिक खडा गर्छ। लाग्छ यो देश अब चाँडै भ्रष्टाचारको म्युजियम बन्दैछ। अब यो बेस्ट सेलरमा सूचीमा नयाँ अध्याय थपिएको छ, भिजिट भिसा काण्ड। यो सामान्य ठगी होइन सभामुख महोदय, यो हजारौँ नेपाली युवाको सपना, परिवारको सम्पत्ति र सिङ्गो भविष्यमाथिको सुनियोजित डकैती हो। लाखौँ असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवालाई विदेशी भूमिमा अल्पत्र पार्ने यो अपराध सङ्गठित मानव तस्करी हो सभामुख महोदय। अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुख दर्शक बनेर देशमा सरकार होइन सर्कस चलिरहेको जस्तो लाग्छ। यो अवस्थामा सरकार मुख दर्शक बनेर बस्ने होइन, छानबिन गर्नुपर्छ। राज्यको प्रमुख दायित्व त्यही हो।
त्यसको जरोसम्म पुग्नु हो। मानव तस्करीको गहिरामा पुग्न सफ्टवेयर बनाएर घुस मार्फत 20-20 भाग खाने हरेक पात्रहरूलाई काठगरामा उभ्याउनुपर्छ। सजाय दिने र पीडितलाई न्याय दिने एक उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्नुपर्छ। सभामुखज्यू, गृहमन्त्रीले यही सदनमा भन्नुभएको थियो, कुनै मन्त्रीमाथि प्रश्न उठे नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। आज त्यो उहाँमाथि नै प्रश्न उठेको छ। अब उपदेश होइन, आचरण देखाउनु समय हो, नत्र इतिहासले उहाँलाई काफिला लुट्दा मौन बस्ने कायर रहबरको रूपमा सम्झिनेछ। र अन्त्यमा म प्रश्न भन्न चाहन्छु, हामी सङ्ख्यामा सायद थोरै होला तर कमजोर छैनौँ। हाम्रो एक्लोपन हाम्रो कमजोरी होइन।
आज हामी हेरिरहेछौँ हाम्रा उद्योगहरू बन्द भइरहेछन्, व्यवसायहरू चौपट छ, व्यापारहरू लथालिङ छन्। हिजो एउटा पसलमा 50,000 बिक्री हुने ठाउँ 25,000मा घटिसक्यो, सटरहरू बन्द भइरहेछ। एउटै कारण छ कर आतंक। सरकार पछि सरकारको कर पछि कर, कर आतंक छ, जसको कारण उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरू जगेर्ना गर्नु पर्थ्यो, नेपाली उद्यमीहरूलाई बचाउनु पर्थ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने, विदेश पलायनको लागि हामी सहायता गर्ने बजेट ल्याएका छौँ। भनेपछि हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय अर्थमन्त्रीजीलाई भन्न चाहन्छु, हामी ग्रे लिस्टमा परेका छौँ। तपाईँले टार्गेट गरेको राजस्व उठिरहेको छैन। यही असारको पहिलो साताकै रेकर्ड लिनु भने 72% राजस्व उठेको छ, पुँजीगत खर्च जम्मा 42% भएको छ। कुनै बेला 7.7 आर्थिक वृद्धि दर अहिले 4.6मा झरेको छ।
मैले नियम 26 बमोजिम उभिएँ। मेरो नियम आपत्ति नियम 20, 21, 23। सम्मानित सभामुख महोदय, छलफलमा सहभागी हुनुभएको मान्य सदस्यले असाध्यै आपत्तिजनक विषय यो संसदमा राख्नुभयो। विनियोजन शीर्षकमा छलफलमा उहाँ भाग लिनु भएको छ। देशलाई काहीँ कतै अर्को देशमा, अमेरिका लगायत देशमा गाभिदिउँ भनेर संसदको रोस्टमबाट यस्तो आपत्तिजनक, यो त देशद्रोही, राष्ट्रघाती।
गाली भएन भने लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्नु?
सम्मानित सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति हो।
मान्य सदस्य, यहाँलाई मैले रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले मन्त्रीले आपत्तिमा राख्छ भने किन त्यो देशमा राख्नु?
सम्मानितज्यू, यो कारवाहीको विषय हो।
सभामा बजेट किन
सामान्य
वक्ता मान्य
राख्नु?
सभामुख
होइन,
सदस्य, यहाँलाई मैले समय रोकेको,
महोदय, यो नियम आपत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय रोकेको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्ने समय दिएको, त्यस कारणले चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। वक्ता मान्य सदस्यले आशय जे भए पनि 5वटा जिल्ला बाहेक अरू जिल्लालाई नाम लिएरै अरू मुलुकहरूलाई दिए हुन्छ भनेर बोल्नु भएको छ। त्यसैले मान्य सदस्यहरू, त्यसैले उहाँले अरू मुलुकको नाम लिएर नेपालको भूमि दिए हुन्छ भनेर बोलेको कुरालाई संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ। यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
निर्देशन दिन्छु भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले।
यो मन्त्रालयको बजेट विनियोजन असन्तुलित छ, पक्षपातपूर्ण छ र यसले रणनीतिक रूपमा हाम्रो बालबालिकाहरूलाई हेर्नुपर्ने विषयवस्तु, ज्येष्ठ नागरिकहरूलाई हेर्नुपर्ने विषयवस्तुहरूलाई गम्भीर ढङ्गले यो विनियोजनले समेटेको छैन। हाम्रो देशका कर्णधारहरू बालबालिका हुन्।
अघि नै पूर्ववक्ता मान्यहरूले पनि बालबालिकाको बारेमा, शिक्षाको बारेमा पनि यहाँ विषय राख्नु भएको छ। मार्मिक रूपमा हामीले हाम्रा बालबालिकाहरूलाई कसरी शिक्षा दिन्छौँ, कुन संस्कार सिकाउँछौँ, कुन सिप सिकाउँछौँ र त्यसका आधारमा नै हाम्रो भावी देश अगाडि बढ्ने हो। त्यसैले यो मन्त्रालय जो बालबालिकासँग सम्बन्धित छ, जो हाम्रो देशको सदियौंदेखि पछाडि पारिएका महिलाहरूसँग सम्बन्धित छ।
अहिले त अब नयाँ पिँढीलाई दुईटा रोग छ। एउटा रोग यहाँ केही हुन्न, लाखौँ लाख बेचेकै छौँ त हामीले त, पैसा लिने अनि भेडा बाख्रा बेच्ने त्यस्तो लेनदेन नभए भने हामी त बेचेकै। यस्तो शिक्षा प्रणालीले देश बन्छ। मान्य अमरेशजीले भनेको कुरासँग मेरो पनि आपत्ति छ। मैले पनि यो सङ्घीयताका कारणले कतै देश अन्त विलय हुन्छ कि भनेर बिचबिचमा म डराउँथेँ। आज उहाँको मुखाबाट प्याक्क आइहाल्यो त्यो कुरा। मना थुपारेको कुरा त कुनै दिन त निस्कने रहेछ। त्यस कारणले मैले चाहिँ के भनेको थिएँ भने यो सङ्घीय प्रणाली नेपालको चाहिँ प्रगतिको लागि, नेपाली जनताको उन्नतिको लागि ल्याइएकै होइन। माननीय अमरेश कुमारले भने जस्तो कुनै न कुनै चाहिँ गलत उद्देश्यको लागि यो बोकाइएको भनेर मैले संविधान सभामा रोस्टरमा धेरै पछि भनेको छु। त्यसो भएको हुनाले अहिले पनि संसद हामीले जसरी चलाइराखेका छौँ यही यस्तै गरेर संसद ठिक छ। लोकतन्त्रमाथि यो व्यापक आक्रमण, गणतन्त्रमाथि आक्रमण हाम्रा कमजोरी होइन। सुरु सुरुमा यस्तो आँट थियो। त्यस कारणले मैले सबै मान्यज्यूलाई, सभामुखज्यूलाई पनि म चाहिँ सुझाव दिन के चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमान, हाम्रो आफ्नो चाहिँ अहम, आफ्नो चाहिँ स्वाभिमानलाई, आफ्नो इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्छ। सत्तामा शक्तिमा बस्नेले जे भन्छन् त्यसैको गोटी भएर हिँड्ने हो भने हाम्रो दिन प्रतिदिन हाम्रो इज्जत क्षय भएर गएको हुन्छ। त्यस कारणले हामी स्वाभिमान, हाम्रो आफ्नो चाहिँ संसदको हैसियत, सभामुखको हैसियत, मन्त्रीहरूको हैसियत हामीले कायम गर्नुपर्छ र मात्रै जनताले पत्याउँछन्, भोलि राष्ट्रको एउटा अस्तित्व बच्न सक्छ। त्यस कारणले हामी जति जति कमजोर हुँदै जान्छौँ, जति जति सत्ता र शक्ति सम्पत्तिको मात्रै पछाडि लाग्छौँ, वास्तवमा यो चाहिँ राष्ट्रको दुर्दशा हुन्छ। राष्ट्र बच्न पनि गाह्रो छ। अहिले के भइरहेछ भन्नुहोस् त, संसारमा अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
हामीभन्दा बलियो राष्ट्रको अस्तित्व प्रश्न चिन्हमाथि खडा भइरहेछ। यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कटको बेलामा हामी रात दिन झगडै मात्रै गरेर, अझ कुरा पनि बढी होइन, भ्रष्टाचारकै बारेमा, भ्रष्टाचार पनि बाहिर आएर भयो भनेर झगडा होइन।
मान्य सदस्य धवल शमशेर जबरा, 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
धन्यवाद सभामुख महोदय। प्राचीन कालमा प्लाटोले भनेको थियो, जब राज्यले आफ्नो लागि शासन गर्न थाल्छ र जनता बिर्सिन्छ तब त्यो राज्य समाप्त हुन्छ भनेर। त्यस्तै नेपालमा भइरहेको छ सभामुख महोदय। चैत 15 गते तिनकुनामा भएको घटना पनि राज्यको आतंकले त्यहाँ व्यक्तिको हत्या भएको छ, व्यक्ति जलेको छ, घर घरबाट माथि माथिबाट घर माथिबाट आँसु ग्यास हानेको छ महोदय। मञ्चमा राष्ट्रिय गान बज्दाखेरि त्यहाँ आँसु ग्यास आएको छ। अहिलेसम्म कति आन्दोलन भयो, हामी सबैले आन्दोलन खेपेको छौँ, गरेको छौँ, कहिले पनि मञ्चमा आँसु ग्यास आएको थाहा पाएको छ? त्यहाँ घटना भएको, दुर्घटनाहरू भएको त्यहाँ हामीले होइन, त्यहाँ राज्यको आतंकले हो। दुर्गाजीले पनि निमुखा जनताको सेवा गर्न लाग्नु भएको छ, उहाँले पनि त्यो आतंक मचाएको होइन। जनता त्यहाँ भट्केको हो, राज्यले भट्काएर त्यो आतंक भएको सभामुख महोदय। त्यसको लागि पनि हामीले छानबिनको माग गरेको छौँ। सरकार छानबिन गर्न किन डराइरहेको छ मैले बुझ्दैन। चाहे त्यो।
सदस्यहरू, आजको लागि निर्धारित उल्लेखित मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य अर्जुन नरसिंह केसीलाई बोल्न म समय दिन्छु। समय 18 मिनट।
सभामुख।